देउवाकै नेतृत्वमा 15औं महाधिवेशन गर्ने कांग्रेस संस्थापनेतरको घोषणा। हिन्दू राष्ट्रको पक्षमा उभिने संकेत। निधि र महत बीच मतभेद हुँदा मञ्चमै प्रस्ताव खोसाखोस।
जाजरकोटको रिसाङमा पहिरोको त्रास, 300 जनाको सेनाद्वारा उद्धार। पहिरो प्रभावित 3 जिल्लामा भौगर्भिक अध्ययन टोली पठाउने सरकारको निर्णय।
ग्यासको प्रत्यक्ष बिक्री तत्काल रोक्न सरकारसँग ग्यास विक्रेता महासंघको माग। सरकार र लघुवित्त किसान मजदूर आन्दोलन समिति बीच 7 बुँदे सहमति। आन्दोलनका कार्यक्रम स्थगित।
हेजबुल्लाहको वरिष्ठ कमान्डर मारिएको इजरायलको दावी। लेबनानमा इजरायलले गरेको आक्रमणको अरब लीगद्वारा निन्दा।
र टप एन्ड T20 खेल्न अस्ट्रेलिया जाने नेपाली टोलीको विदाई।
समाचार अब विस्तारमा। आसन्न 15औं महाधिवेशन पूर्व सभापति शेरबहादुर देउवाकै नेतृत्वमा सम्पन्न गर्ने निर्णय गर्दै नेपाली कंग्रेसको संस्थापक इतर पक्षका नेताहरूको राष्ट्रिय भेला सम्पन्न भएको छ। शुक्रबार सुरु भएको राष्ट्रिय सम्मेलन 5वटा प्रस्ताव पारित गर्दै सम्पन्न भएको हो। सम्मेलनले पार्टीको 15औं महाधिवेशनदेखि धर्म र संस्कृतिसम्मको प्रस्ताव पारित गरेको छ। सम्मेलनले मुलुकको विद्यमान जटिल परिस्थितिलाई दृष्टिगत गर्दै राष्ट्रिय र लोकतन्त्रको सुदृढीकरणका लागि अन्य लोकतान्त्रिक शक्तिसँग निरन्तर संवाद र सहकार्य गर्ने नीति लिएको नेता दीपक कुइकेलले जानकारी दिनुभयो। बैठकका निर्णय सुनाउँदै कुइकेलले भेलाले नेपालको सनातन धर्म र संस्कृतिलाई राष्ट्रिय पहिचानको अभिन्न अङ्गका रूपमा स्वीकार गरेको बताउनुभयो।
सनातनदेखि चलिआएको हिन्दू, बौद्ध, किराँत र प्राकृतिक धर्म संरक्षण गर्ने दायित्वलाई दृष्टिगत गरी सनातन धर्मलाई राष्ट्रको पहिचानको रूपमा रहिरहेको छ। राष्ट्रलाई अघि बढाउन प्रतिबद्धता व्यक्त गर्दछ।
इतर पक्षको यो सम्मेलनको संयोजकमा डाक्टर शशाङ्क कोइराला हुनुहुन्थ्यो। यो समूहले पार्टी सभापति देउवालाई नै मान्दै आएको छ। गत पुसमा सम्पन्न विशेष महाधिवेशनबाट सभापति चयन हुनुभएका गगन थापालाई निर्वाचन आयोग र सर्वोच्च अदालतले समेत मान्यता दिएपछि यो समूहले पुनरावेदन समेत गरेको छ। सर्वोच्च अदालतले पुनः सुनवाईका लागि आदेश गरिसकेको छ।
यसबीच नेकपा संयुक्तका कार्यवाहक अध्यक्ष घनश्याम भुसालले कांग्रेसको आधिकारिकता सम्बन्धी विवादमा सर्वोच्च अदालतले निस्ता दिनु अस्वाभाविक भएको टिप्पणी गर्नुभएको छ। काठमाडौँमा आज आयोजित कार्यक्रममा भुसालले विशेष महाधिवेशन मार्फत निर्वाचित गगन कुमार थापा नेतृत्वको कांग्रेसलाई न्यायालयले दिएको वैधानिकता उल्टिन सक्ने आशंका व्यक्त गर्नुभएको हो। उहाँले उक्त मुद्दामा सर्वोच्च अदालतको आदेशपछि मुलुकको राजनीतिक परिस्थिति थप जटिल बन्न सक्ने बताउँदै त्यसबाट संविधान र लोकतन्त्रमाथि नै संकट आउन सक्ने चेतावनी दिनुभयो।
यिनीहरू आफै असफलतालाई ढाक्न छोप्नका लागि, आफ्ना लफङ्गागिरी ढाक्न छोप्नका लागि यिनीहरूले अरू तमाम वितण्डाहरू गर्नेछन्। ती वितण्डाहरूको अन्तिम प्रहार संविधानमाथि हुनेछ र लोकतान्त्रिक व्यवस्थामाथि हुनेछ र मुलुक एउटा डरलाग्दो सङ्कटतर्फ जानेछ।
भुसालले सरकार र सत्तारूढ दलले आफ्ना कमजोरी ढाक्न ठूलो गतिविधि गर्न सक्ने वा पुरानै नेतृत्वलाई निरन्तरता दिने प्रयास गर्न खोजेको आरोप पनि लगाउनुभयो। उहाँले सत्तारूढ दल रासोपाले पुराना राजनैतिक शक्तिहरूमा पुराना नेता रहिरहन् भन्ने चाहेको आरोप पनि लगाउनुभयो।
नेपाली कंग्रेसको संस्थापनेतर समूहको राष्ट्रिय सम्मेलनले धर्मबारे महत्वपूर्ण र रणनीतिक निर्णय गरेको छ। 3 दिने सम्मेलनले सनातन धर्मलाई राष्ट्रिय पहिचानका रूपमा अघि बढाउने निर्णय गरेको हो। पूर्व सभापति शेरबहादुर देउवाले आफ्नो सम्बोधनको केही समय धार्मिक विषयमा समेत केन्द्रित गर्नु र आफू व्यक्तिगत रूपमा हिन्दू भएको स्पष्ट पार्नुले पनि कंग्रेस संस्थापन इतर हिन्दू राष्ट्रका पक्षमा मोडिन लागेको संकेत गरेको छ। देउवाले आफूले दिदीको विवाह समेत व्रतबन्धपछि हिन्दू परम्परा र रीतिरिवाज अनुसार गरेको बताउँदै अहिले पनि पशुपतिनाथमा पूजा गर्ने गरेको उल्लेख गर्नुभयो।
बिहा पनि मैले चाहिँ नि गुहेश्वरीमा बिहा गरेको हिन्दू रीतिरिवाज अनुसार गरेको हो। त्यस कारण म व्यक्ति रूपमा पुरा हिन्दू हो। हेर्नुहोस्, नेपाल के हुने के नहुने भन्ने कुरा नेपाल जनता हातमा छ। तर नेपाली त्यो हिन्दूलाई हिन्दू हुन पाउँदैन भन्नु चाहिँ पाइँदैन। म हिन्दू हो, हिन्दू, हिन्दू।
संस्थापन इतर पक्षद्वारा आयोजित राष्ट्रिय सम्मेलनको समापन सत्रमा प्रस्ताव प्रस्तुत गर्दा नेताहरू बीच विवाद देखिएको छ। सम्मेलनको हलमा आएका सुझाव संकलन गरेर तयार गरिएको प्रस्ताव निर्णयार्थ हलमा प्रस्तुत गर्ने क्रममा नेता विमलेन्द्र निधि र डाक्टर प्रकाश शरण महत बीच विवाद देखिएको हो। धर्मको विषयलाई लिएर महत र निधि बीच विवाद देखिएको बुझिएको छ। उनीहरू बीच भनाभन र कागज खोसाखोस समेत भएको थियो।
15औं महाधिवेशन, यहाँ 15औं महाधिवेशनबाट निर्वाचित होइन दाइ, सबै निर्वाचित होइन के दाइ?
देउबाको यो धर्म सम्बन्धी अभिव्यक्ति र सन्दर्भलाई अर्थपूर्ण रूपमा हेरिएको छ। नेपालमा पछिल्लो दिनमा हिन्दू राष्ट्र निर्माणप्रति दबाव बढ्दै गएको छ। संविधान संशोधनका क्रममा धर्मनिरपेक्षताको विकल्पमा हिन्दू धर्म सापेक्ष बनाउनु पर्ने एक थरीको माग छ। त्यसमा हिन्दूवादी संघ संस्थाहरूले त दबाव र आन्दोलन नै गर्दै आएका छन्। राजनीतिक दलभित्र पनि त्यो दबाव प्रवेश गरिसकेको छ। त्यसमा पनि कंग्रेसभित्र पहिलादेखि नै यो मुद्दाले प्राथमिकता पाइरहेको थियो। कंग्रेस नेता शशाङ्क कोइराला त्यसको पक्षमा समेत हुनुहुन्छ अनि देउबा समूहको अहिलेको भेला आयोजनामा तिनै कोइरालालाई संयोजक बनाउनु र समापनमा देउबाले हिन्दू हुँ भनेर भन्नुलाई यो समूहले धार्मिक एजेन्डा परिवर्तन गर्न खोजेको अर्थमा बुझ्न सकिन्छ। त्यसमा नेपालको हिन्दू धर्मको विषय चाहिँ भारतका लागि पनि चासोको विषय बनेको छ। त्यस अर्थमा देउबाको अभिव्यक्ति सोच विचार गरेर नै आएको बुझाइ राजनीतिक विश्लेषकहरूको छ। राजनीतिक एजेन्डा नपाएपछि कंग्रेस इतर पक्ष नयाँ फण्डा लिएर आएको राजनीतिक विश्लेषक पुरञ्जन आचार्यले बताउनु भएको छ। धर्मका नाममा राजनीति हुँदैन भन्ने कुरा कंग्रेस नेतृत्वले उहिले बुझेर अघि बढिसकेकाले हिन्दुत्वको नारा प्रभावकारी नहुने विश्लेषक आचार्यले बताउनुभयो।
दबाब काङ्ग्रेस पार्टीले महासमिति बैठकदेखि नै खेपिरहेको हो होइन। भरिमा भएको महासमिति बैठकदेखि 54%ले सही गरेर दिएको छन् भन्ने कुरा त्यो बेला पनि उठेको थियो। त्यसलाई चाहिँ अब राजनीतिक चाहिँ एजेन्डा बनाउने कसरत चाहिँ अहिले अब गरिँदैछ, देखियो नि त। अरूले पनि बोले, शेरबहादुरजीले पनि म हिन्दू हुँ हिन्दू भने, अझ अहिले पास गरेको कुरा पनि अझ थप चाहिँ सनातन हिन्दू धर्मका कुराहरू ल्याइछन् के अरे। अब अहिले ग्लोबल एउटा चाहिँ अन्तर्राष्ट्रिय फेनोमेना छ राइटिस्ट कोर्स, त्यसबाट प्रभावित भएको देखिन्छ। तर काङ्ग्रेसको मूल सिद्धान्त यसका फाउन्डिङ यसलाई चाहिँ उहिले नै रिजेक्ट गरेको कुरा हो यो।
भारतीय प्रधान सेनापति जनरल धीरज सेठ काठमाडौँ आइपुग्नु भएको छ। आज अपराह्न एयर इन्डियाको विमान मार्फत सेठ त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा अवतरण गर्नुभएको हो। नेपाल भ्रमणका क्रममा प्रधान सेनापति सेठले रक्षा मन्त्री समेतको जिम्मेवारी सम्हाल्दै आउनुभएका प्रधानमन्त्री बालेन्द्र शाहसँग भेटवार्ता गर्ने कार्यक्रम रहेको छ। उहाँले नेपाली सेनाका प्रधान सेनापति अशोक राज सिग्देलसँग पनि भेटवार्ता गर्नुहुनेछ। सन् 2026 जुन 30मा भारतको प्रधान सेनापतिको जिम्मेवारी सम्हालेका सेठलाई नेपाली सेनाको मानार्थ महारथीको दर्जा प्रदान गरिँदैछ। भोलि शीतल निवासमा उहाँलाई नेपाली सेनाको मानार्थ महारथीको दर्जा प्रदान गर्ने कार्यक्रम तय भएको नेपाली सेनाका प्रवक्ता सहायक रथी राजाराम बस्नेतले बताउनुभयो। राष्ट्रपति रामचन्द्र पौडेलले प्रधान सेनापति सेठलाई मानार्थ महारथीको दर्जाइने चिन्ह प्रदान गर्नुहुनेछ। प्रधान सेनापति सेठ भोलि जंगी अड्डामा आयोजित औपचारिक कार्यक्रममा सहभागी जनाउने कार्यक्रम रहेको छ।
नेपाली सेनाले जाजरकोटको भेरी नगरपालिका 2 रिसाङ इलाकामा गएको पहिरोबाट प्रभावित 300 जना भन्दा बढीको उद्धार गरेको छ। पहिरो पीडितको खोज तथा उद्धारका लागि भवानी दल गणबाट खटिएको टोलीले अन्य सुरक्षा निकाय तथा स्थानीयको सहज सहकार्यमा आज उनीहरूको उद्धार गरी सुरक्षित स्थानमा पठाएको सैनिक जनसम्पर्क तथा सूचना निर्देशनालयले जनाएको छ। सेनाको टोलीले पहिरोमा परी घाइते भएका 8 जनाको उद्धार तथा 4 जनाको शव निकालेको निर्देशनालयले जनाएको छ।
बागलुङको पश्चिममा पर्ने निशेखोला गाउँपालिकामा विपदका कारण 8 घरमा क्षति पुगेको छ भने 40 उच्च जोखिममा परेका छन्। मनसुन सक्रिय भएसँगै निशेखोला गाउँपालिका 2 धारा टोलमा पहिरो खस्दा 8 घरमा क्षति पुगेको हो। निशेखोलाका 40 घर पहिरोको उच्च जोखिममा परेका निशेखोला 2 का वडाध्यक्ष कुबेर विश्वकर्माले जानकारी दिनुभयो। पहिरोले कतिपय स्थानीयका घर, कोठ तथा शौचालयमा आंशिक क्षति पुर्याएको जनाउँदै उहाँले घरको पाली भत्किने, छानो उप्कने, घर चर्किने लगायत भएको उहाँले बताउनुभयो। उपल्लो बेङ्गीको पहिरोका कारण बस्तीमा थप क्षति जोखिम बढेको वडाध्यक्ष विश्वकर्माले बताउनु भएको छ। लगातार वर्षा भइरहेकाले पहिरो थप खस्न सक्ने सम्भावना रहेको भन्दै जोखिममा रहेका परिवारलाई सतर्क रहन उहाँले आग्रह गर्नुभयो।
केही दिनदेखि परेको अविरल वर्षाका कारण रुकुम पश्चिमको मुसिकोट नगरपालिका 5 सेरी गाउँमा पहिरो जाँदा वर्कसपमा राखिएका सवारी साधनमा क्षति पुगेको छ। पहिरोका कारण आसपासका 3 घर जोखिममा परेका छन्। आज दिउँसो मध्य पहाडी राजमार्गको सडक छेउमा धनबहादुर विकले सञ्चालन गर्दै आउनु भएको युग इन्जिनियरिङ वर्कसपमाथि 81 पहिरो खसेको जिल्ला प्रहरी कार्यालय रुकुम पश्चिमका सूचना अधिकारी झवेन्द्र परियारले जानकारी दिनुभएको छ। पहिरोका कारण वर्कसपको एक तले जस्ता पाता र फलामले बनेको ट्रस्ट भवन पूर्ण रूपमा क्षतिग्रस्त भएको उहाँले बताउनुभयो। प्रहरी निरीक्षक परियारका अनुसार पहिरोका कारण दुई तले पक्की घर, एक तले टिन लगाएको घर र दुई तले टिन लगाएको कच्ची घर पनि जोखिममा परेका छन्। प्रहरी स्थानीयवासी र मुसिकोट नगरपालिकाको जेसीबीको सहयोगमा पहिरो पन्छ्याउने काम भइरहेको प्रहरीले जनाएको छ। जोखिममा रहेका घरबाट सर्वसाधारण तथा घरभित्र रहेका सामानलाई सुरक्षित स्थानमा सार्ने काम पनि भइरहेको प्रहरीले जानकारी दिएको छ।
अविरल वर्षासँगै आएको पहिरोले जनधनको क्षति भएका 4 जिल्लामा सरकारले भौगर्भिक अध्ययन टोली पठाउने भएको छ। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणको मनसुन प्रतिकार्य कमाण्ड पोस्टले आज बसेको बैठकले यो निर्णय गरेको हो। पहिरो प्रभावित रोल्पाको थवाङ गाउँपालिका र सुनछाहारी गाउँपालिका, बाजुराको त्रिवेणी नगरपालिका र जाजरकोटको भेरी नगरपालिकामा प्रारम्भिक भौगर्भिक अध्ययन गर्न टोली पठाउने निर्णय गरिएको प्राधिकरणकी प्रवक्ता शान्ति महतले जानकारी दिनुभयो। कमाण्ड पोस्टले 3 दिनभित्र फिल्डमा अध्ययन टोली पठाउने निर्णय गरेको हो। पहिरोका कारण जनधनको क्षति भएको रोल्पा, जाजरकोट र बझाङ लगायतका जिल्लामा राहत तथा अनुदानलाई प्रभावकारी बनाउन प्रमुख जिल्ला अधिकारी र अन्य सरोकारवालालाई अनुरोध गर्ने निर्णय गरिएको छ। विपद संवेदनशील सामाजिक सुरक्षा तथा राहत वितरण मापदण्ड 2081 अनुसार तत्काल राहत र घाइतेको निशुल्क उपचार गराउन जिल्ला विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन समिति र स्थानीय निकायले पनि अनुरोध गरिएको उपसचिव महतले जानकारी दिनुभयो। कमाण्ड पोस्टले अस्थायी आवास निर्माण, पुनर्निर्माण र पुनर्स्थापनालाई पनि कार्यविधि अनुसार तत्काल काम अघि बढाउन सम्बन्धित स्थानीय तह र जिल्ला विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन समितिलाई अनुरोध गर्ने निर्णय गरेको छ।
कर्णाली प्रदेश सरकारले जाजरकोटको भेरी नगरपालिका 2 रिसाङका पहिरो पीडित परिवारलाई राहत सामग्री पठाएको छ। प्रदेश सरकारले आज खाद्यान्न सहित आवश्यक बन्दोबस्तीका सामग्री प्रभावित क्षेत्रमा पठाएको हो। तिरपाल, कम्बल, ब्ल्याङ्केट, टेन्ट लगायत खाद्यान्नका सामग्री पठाइएको मुख्यमन्त्री तथा मन्त्री परिषद कार्यालय सुर्खेतका सचिव लक्ष्मी कुमार विकले जानकारी दिनुभयो। जिल्ला प्रशासन कार्यालय एवं जिल्ला विपद व्यवस्थापन समिति जाजरकोटबाट माग भई आए अनुरूप राहत सामग्री पठाइएको सचिव विकले बताउनुभयो। उहाँका अनुसार 10 जिल्लालाई पुग्ने गरी प्रदेश आपतकालीन केन्द्रमा भण्डारण गरेर राखिएको छ। कर्णाली प्रदेशका मुख्यमन्त्री मंगलबहादुर शाहीले विपद प्रतिक्रिया खोज तथा उद्धार राहतका लागि एक हप्ता अघि नै भर्चुअल बैठकबाट तयारी अवस्थामा रहन निर्देशन दिएको बताउनुभयो। अहिले जाजरकोटमा पहिरोमा हराइरहेकाहरूको खोजी तथा उद्धार गर्न र विस्थापित परिवारका लागि प्रशासन सहित नेपाल प्रहरी, सशस्त्र प्रहरी बल र नेपाली सेना सहितको सुरक्षा जनशक्ति टोली परिचालन गरिएको सचिव विकले बताउनुभयो।
सुदूरपश्चिम भ्रमणमा रहनुभएका भौतिक पूर्वाधार मन्त्री सुनिल लम्साल अचानक अस्वस्थ भएपछि उहाँलाई हेलिकप्टरबाट काठमाडौँ ल्याउने तयारी गरिएको छ। बैतडीको गोठालापानी पुग्नुभएका मन्त्री लम्साल अस्वस्थ भएपछि काठमाडौँ ल्याउन सुर्खेतबाट हेलिकप्टर मगाइएको जिल्ला प्रशासन कार्यालय बैतडीका सूचना अधिकारी भोजलाल थारूले जानकारी दिनुभयो। शुक्रबार धनगढ़ी पुग्नुभएका मन्त्री लम्साल डोटी र दार्चुला हुँदै बैतडी पुग्नु भएको थियो। बैतडीमा जिल्ला प्रशासन कार्यालयले आयोजना गरेको कार्यालय प्रमुखहरूको बैठकमा सहभागी भएर बझाङ जाने उहाँको कार्यक्रम थियो, तर अचानक अस्वस्थ भएपछि उहाँको बझाङ भ्रमण स्थगित गरी काठमाडौँ ल्याउने तयारी गरिएको हो।
देशभरि खाना पकाउने एलपी ग्यासको चरम अभाव भइरहेका बेला ग्यास विक्रेता महासंघ नेपालले उद्योग र विभिन्न नामका बिक्री केन्द्रबाट भइरहेको ग्यासको प्रत्यक्ष बिक्री तत्काल रोक्न सरकारसँग माग गरेको छ। महासंघ अध्यक्ष ज्ञानेश्वर अर्यालले आज विज्ञप्ति जारी गर्दै प्रभावकारी वितरण च्यानल विक्रेता डिलर पन्छ्याएर उद्योग र विभिन्न केन्द्र मार्फत आफै ग्यास बेच्ने निर्णयले अभाव थप जटिल बनेको र उपभोक्ताले अनावश्यक शास्ति खेप्नु परेको भन्दै त्यस्तो कार्य तत्काल रोक्न माग गर्नुभएको हो। एकातिर विक्रेतालाई ग्यास नदिने र अर्कोतिर अनुगमनको बहानामा दुःख दिने सरकारी रवैयाका कारण बजार भद्रगोल बनेको महासंघको ठहर छ। महासंघले तत्काल ग्यास उद्योग र विभिन्न नामका बिक्री केन्द्रहरू बन्द गरी विक्रेता मार्फत मात्र बिक्री वितरण सहज गर्न सरकारको ध्यानाकर्षण गराएको छ। डिलर मार्फत वितरण प्रणाली मिलाएर मात्र उपभोक्ताले पाइरहेको शास्ति अन्त्य हुने र वास्तविक समस्या समाधान हुने महासंघको दावी छ।
नेपाल शिक्षक महासंघले शिक्षा तथा खेलकुद मन्त्रालयले सातै प्रदेशमा शुरू गरेको शिक्षा संवादमा संगठनलाई बेवास्ता गरेको भन्दै आपत्ति जनाएको छ। मन्त्रालयले सातै प्रदेशमा शिक्षा ऐन निर्माण अघि सरोकारवालासँग प्रत्यक्ष संवाद गर्ने उद्देश्यले कोशीबाट संवाद शुरू गरेको थियो। महासंघका अध्यक्ष लक्ष्मी किशोर सुवेदी र महासचिव तुलाबहादुर थापाद्वारा आज हस्ताक्षरित विज्ञप्तिमा शिक्षक कर्मचारीको समस्या र पेशागत आन्दोलनप्रति सरकारको नियत उदाङ्गो भएको टिप्पणी गरिएको छ। महासंघले शिक्षकहरूको आधिकारिक संस्थालाई सहभागी नगराइएको भन्दै आन्दोलनको चेतावनी दिएको हो। महासंघले यस विषयलाई गम्भीरतापूर्वक लिँदै अविलम्ब आफूलाई सच्याउन मन्त्रालयको ध्यानाकर्षण गराएको छ। मन्त्रालयले सच्चिन चेतावनी दिँदै कार्यशैली नसच्याएमा उत्पन्न हुने जुनसुकै असहज परिस्थितिको जिम्मेवार मन्त्रालय आफै हुन महासंघको भनाइ छ।
विश्वविद्यालय अनुदान आयोगले विदेशी विश्वविद्यालय वा सो सरहका शैक्षिक संस्थाबाट प्राप्त शैक्षिक उपाधिको समकक्षता निर्धारणको जिम्मेवारी पाएसँगै प्रक्रिया सुरु गरेको छ। आयोगले पहिलो चरणमा करिब 30 जनाको समकक्षता निर्धारण गरेको छ। यसअघि त्रिभुवन विश्वविद्यालयले गर्दै आएको समकक्षता निर्धारणको जिम्मेवारी सरकारले विश्वविद्यालय अनुदान आयोगलाई दिएपछि आयोगले काम सुरु गरेको हो। आयोगका नवनियुक्त अध्यक्ष प्राध्यापक डाक्टर खड्गबहादुर केसीले आफूले साउन 22 गते पद बहाली गरेको र साउन 25 गतेदेखि समकक्षता निर्धारण सम्बन्धी निर्णय गर्न थालिएको बताउनुभयो। उहाँका अनुसार हाल त्रिभुवन विश्वविद्यालयकै समकक्षता निर्धारण कार्यविधि अनुसार काम भइरहेको छ भने आयोगको नयाँ कार्यविधि स्वीकृतिको चरणमा रहेको छ। विज्ञ जनशक्ति अभाव भएपछि आयोगले त्रिभुवन विश्वविद्यालयबाट कर्मचारी काजमा ल्याएर समकक्षता निर्धारण गरिरहेको छ।
झापाको कन्काई नगरपालिका 4 कोटीहोम स्थित कन्काई नदीको पूर्वी तटमा करिब 2 करोड़ 50 लाख रूपियाँ खर्च गरेर निर्माण गरिएको विद्युतीय शवदाह गृह लामो समय बितिसक्दा पनि नियमित सञ्चालनमा आउन सकेको छैन। निर्माण सम्पन्न भए पनि कन्काई नगरपालिकाले शवदाह गृहको औपचारिक जिम्मेवारी बुझिसकेको छैन। सञ्चालनका लागि आवश्यक केही पूर्वाधार पूरा नभएको तथा विद्युतको भोल्टेजमा समस्या देखिएपछि नगरपालिका तत्काल शवदाह गृह बुझ्ने पक्षमा नरहेको हो। कोशी प्रदेश सरकार अन्तर्गतको खानेपानी सिंचाई तथा ऊर्जा मन्त्रालय, कन्काई नगरपालिका र दाताको संयुक्त लगानीमा शवदाह गृह निर्माण गरिएको हो। निर्माणपछि परीक्षणका क्रममा केही शव विद्युतीय प्रणालीबाट दहन गरिएको कन्काई घाट समितिका महासचिव गोपाल खरेलले बताउनुभयो।
तनहुँ जलविद्युत आयोजनाको सहयोगमा भीमात नगरपालिका 5 स्थित फेदी खोलामा ट्रस पुल निर्माण प्रक्रिया अघि बढेको छ। आयोजनाको डुबान क्षेत्रमा पर्ने फेदी खोलामा सर्वसाधारणको सहज आवागमनका लागि पुल निर्माण सुरु गरिएको हो। पुल निर्माणका लागि चितवन स्थित जलप नेपाल प्रालीसँग गत मङ्सिर 24 गते नै ठेक्का सम्झौता भइसकेको छ। सम्झौता अनुसार पुल निर्माण 24 महिनाभित्र सम्पन्न गर्ने लक्ष्य राखिएको तनहुँ जलविद्युत आयोजनाका प्रमुख श्यामजी भण्डारीले बताउनुभयो।
हुम्लाको उत्तरी क्षेत्रमा रहेको नामखा गाउँपालिका 6 लिमीका 3 गाउँ आउजाउ गर्न सकस भएको छ। हिजोको वर्षाले नामखा गाउँपालिका 6मा पर्ने जाङ गाउँ नजिकै सड़क पहिरोले अवरुद्ध भएपछि स्थानीयवासी मर्कामा परेका हुन्। सड़क अवरुद्ध हुँदा नामखा गाउँपालिका 6का तिल झाङ र हल्जी गाउँमा आउजाउ गर्न कठिन भएको नामखा गाउँपालिका 6का अध्यक्ष पालजोर तामाङले जानकारी दिनुभयो। सड़क अवरुद्धपछि सवारी साधन ठप्प भएको छ।
वन्यजन्तुबाट पशुधनमा क्षति बेहोरेर लामो समयदेखि राहतको पर्खाइमा रहेका गुल्मीका किसानले 3 वर्षपछि क्षतिपूर्ति बापत रकम प्राप्त गरेका छन्। जिल्लास्थित डिभिजन वन कार्यालयका अनुसार किसानलाई क्षतिपूर्ति बापत 9,64,900 रुपियाँ उपलब्ध गराइएको छ। कार्यालयले सङ्कलित क्षतिको निवेदन अनुसार हालसम्म 73 जना पशुधनमा क्षति पुगेका र 1 जना मानवीय घाइते भएका सहित 74 जनालाई उक्त राहत रकम उपलब्ध गराएको डिभिजन वन कार्यालयका सूचना अधिकारी मदन सापकोटाले जानकारी दिनुभयो।
ललितपुर महानगरपालिकाले ऐतिहासिक सप्त पाताल पोखरीको पुनर्निर्माण सम्पन्न गरी उद्घाटन गरेको छ। महानगरले लगनखेल वातावरण संरक्षण समितिसँगको सहकार्यमा पुनर्निर्माण गरिएको पार्क सहितको सप्त पाताल पोखरीको शनिबार एक विशेष कार्यक्रमको आयोजना गरी उद्घाटन गरेको हो। पोखरीको महानगरका प्रमुख चिरीबाबु महर्जन, उपप्रमुख मञ्जुली शाक्य बज्राचार्य लगायतले संयुक्त रूपमा गर्नुभएको हो। महानगरपालिकाकी प्रमुख प्रशासकीय अधिकृत रेखा दास श्रेष्ठका अनुसार यस परियोजनाको कुल क्षेत्रफल भने 13 रोपनी 6 आना 2 पैसा 3 दाम रहेको छ। उक्त परियोजना करिब 4 करोड़ 72 लाख रूपियाँ लागतमा पुनर्निर्माण गरिएको हो।
पोखराको पर्यटन तथा यातायात क्षेत्रलाई लक्षित गर्दै शुभ अधिकारी ट्राभल एन्ड टुर प्रणालीले करिब 6 करोड रुपियाँ बराबरका सुविधा सम्पन्न लग्जरियस बस सञ्चालनमा ल्याएको छ। कम्पनीले पोखरा महानगरपालिका 25 हेम्जा मिलन टोलबाट बिहान 6 बजे छुट्ने यी बसहरू नेपालकै सुविधा सम्पन्न बस मध्ये रहेको दावी गरेको छ। पोखरा पर्याङमा आयोजित एक कार्यक्रममा नेपाल राष्ट्रिय यातायात व्यवसाय महासंघका अध्यक्ष पूर्ण्यप्रसाद सिटौला सरोजले नयाँ बसको शुभारम्भ गर्नुभएको हो।
नेपाल परिवेशमा अब अन्तर्राष्ट्रिय समाचार। होर्मुज जलमार्ग इरानको आदेशमा मात्र सञ्चालन हुने इरानले दावी गरेको छ। इरानका उपविदेश मन्त्री काजेम घरीबाबादीले अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले चाँडै नै होर्मुज जलमार्ग अमेरिकी क्षेत्र रहेको घोषणा गर्ने दावीको जवाफमा उक्त टिप्पणी गर्नुभएको हो। घरीबाबादीले होर्मुज जलमार्गलाई पोस्ट र विमान वाहकहरूले कब्जा गर्न नसक्ने उल्लेख गर्दै इरान कैयौंको धम्कीबाट नडराउने बताउनुभयो। यसअघि ट्रम्पले इरानलाई पराजित गरेपछि चाँडै नै होर्मुज जलमार्गलाई अमेरिकी क्षेत्र घोषणा गर्ने बताउनु भएको थियो। यसबीच इरानी विदेश मन्त्री सैद अब्बास अराघचीले इरानले अमेरिकासँग वार्ता पुनः शुरू गर्ने बारेमा अझै निर्णय नगरेको बताउनुभयो। सरकारी समाचार संस्था आईआरआईबीका अनुसार आज एक अन्तर्वार्तामा अराघचीले कतार र पाकिस्तान जस्ता मध्यस्थकर्ता मार्फत इरान र अमेरिका बीच सन्देश आदान प्रदान भइरहेको जानकारी दिनुभयो। तर यस्तो सन्देश आदान प्रदानलाई वार्ता पुनः शुरू भएको अर्थमा लिन नहुने उहाँले स्पष्ट पार्नुभयो।
दक्षिणी लेबनानमा इजरायलले गरेको आक्रमणमा 7 जनाको मृत्यु भएको छ। लेबनानी मिडियाका अनुसार इजरायली लडाकु विमानले आज अन्सार गाउँको बाहिरी भागका आवासीय भवनमा गरेको आक्रमणमा 7 जनाको मृत्यु हुनुका साथै 3 जना घाइते भएका छन्। आक्रमणले एउटा घर ध्वस्त भएको छ। आपतकालीन उद्धारकर्ताले भग्नावशेषबाट निकालेर घाइतेलाई अस्पताल लगेका छन्। इजरायली लडाकु विमानले नबातिह क्षेत्रलाई रणनीतिक पहाड अल अल ताहेर रिजलाई लक्षित गरी श्रृङ्खलाबद्ध हवाई आक्रमण गरेको छ। इजरायली सेनाले सीमा नजिकैको बिन्ट जेबिल सरका घरहरूमा विस्फोट गरेको समाचार एजेन्सीले जनाएको छ।
नेपाल परिवेशमा अब खेल समाचार। एभरेस्ट महिला भलिबल लीग EWV को तेस्रो संस्करण असोज तेस्रो सातादेखि हुने भएको छ। आज EWVले तेस्रो संस्करणको मिति घोषणा गरेको हो। आउँदो असोज 15 देखि 24 गतेसम्म काठमाडौँको दशरथ रंगशालामा कवर्ड हलमा प्रतियोगिता हुने भएको छ। नेपाल भलिबल संघले पनि लीगको तेस्रो संस्करणको मितिलाई स्वीकृति प्रदान गरेको छ। यससँगै लीगको तयारी अगाडि बढेको EWVले जनाएको छ। अघिल्लो दुई संस्करणको सफलता र बढ्दो लोकप्रियताले तेस्रो संस्करणका लागि हौसला बढेको जनाइएको छ। तेस्रो संस्करणलाई अझ भव्य, उत्कृष्ट र प्रतिस्पर्धात्मक बनाउन तयारी थालिएको EWVले जनाएको छ। यस प्रतियोगिताले महिला भलिबल खेलाड़ीलाई उच्च स्तरको प्रतिस्पर्धात्मक मञ्च प्रदान गर्दै आएको छ।